एका देशमा एउटा गाउँमा दुई लोग्ने स्वास्नी बस्थे। तिनीहरू ज्यादै गरिब थिए। भएको अलिकति खेतबारीको काम गरी तिनीहरूले जीविका चलाइराखेका थिए। तर तिनीहरूको कोही सन्तान थिएन। विवाह गरेको 8-9 वर्ष भइसक्दा पनि कोही सन्तान नभएकोले तिनीहरूले अलि शून्य मान्थे। सन्तान होस् भनेर उनीहरूले भगवानसँग वरदान मागेछन्। नभन्दै 9 महिनापछि एउटा छोरा जन्मियो। छोरा भने फर्सी जत्रो जन्मेछ। यस्तै भए पनि उनीहरू ज्यादै हर्षित थिए। छोरालाई पालन पोषण गरी हुर्काएछन्। तर फर्सी जत्रो भएको हुनाले आमा चाहिँलाई पिर परेछ। अब यस्तो छोरालाई कसले बिहा गर्न चाहन्छन्, कसले आफ्नी छोरी दिन्छन् भन्ने मनमा ज्यादै पिर परेछ। यो कुरा छोरा चाहिँले थाहा पाएछ। हुन पनि हो, म जस्तालाई कसले छोरी दिन्छ र कुन चाहिँ केटी म जस्तोसँग आउँछिन् भन्ने उसलाई पनि पिर परेछ। यतिकैमा आमाले बोलाइन्, छोरा भात खान आऊ, तिम्रो बाबु हलो जोत्दैछन्, उहाँलाई भोक लाग्यो होला, म खाना पुर्याएर आउँछु। छोराले तुरुन्तै भनेछ, आमा मलाई भोक लागेको छैन, बाबुलाई खाना म पुर्याइदिन्छु। यसो भन्दा आमाले भनिन्, तँ यस्तो बच्चाले कसरी खाना पुर्याइदिन्छस्? छोरा चाहिँले जवाफ दिएछ, म फर्सी जस्तै लडीबुडी गरी गई पुर्याइदिइहाल्छु नि। लौ त भनी आमाले खाना दिई पठाइछन्। एकैछिनमा छोराले खाना ल्याएको देखि बाबु चाहिँ खुब खुसी भएर भनेछ, अब त खाना ल्याइदिने भइस् होइन त छोरा? छोराले भनेछ, बुबा खाना खानुहोस्, भोक लागिसक्यो होला। भइगयो, अब अलिकति मात्रै जोत्नु छ, यतिखेर जोतिसकेपछि खान्छु भनेर बाबु चाहिँले जवाफ दिए। अनि त छोराले म जोतिदिउँला तपाईँ खानुहोस् भनेको कुरा सुनेर बाबु चाहिँले आश्चर्य मान्दै सोधेछ, कसरी जोत्छस् तैँले? अघि खाना लिएर आए जस्तो गरी हलोको फेदमा म बस्छु अनि गोरुलाई धपाउँदै जोत्नेछु भनेर छोराले जवाफ दिएछ। लौ त हुन्छ हेरौँला भनी बाबु खाना खान गएछ। छोराको पालो खेत जोत्न थालेछ। बाबुलाई भए दिनभरिको काम त छोराले एकैछिनमा सकिदिएछ। बाबु खाना खाएर आउँदा दङ्गै परेछ। ओहो, यति चाँडै सकिस्? मैले त सोचेकै थिइनँ कि तैँले यति काम गर्छस् भन्ने कुरा। धन्य रहेछस् मेरो छोरा भन्दै आशीर्वाद दिन थालेछ। त्यसपछि गोरुलाई घाँस पानी खुवाइसकेपछि घर जान तयार भए। यतिकैमा छोराले भनेछ, म विवाह गर्न जान्छु, मलाई आशीर्वाद दिनुहोस्। बाबुले भन्यो, तँ यस्तो रूपको छस्, तँलाई कसले कन्या दिन्छ र कुन चाहिँ कन्या आउँछिन् भनी दुःख प्रकट गरे। यस्तो कुरा सुनेर छोराले भन्यो, म आफै कन्या खोजी आफै विवाह गरेर ल्याउनेछु। तपाईँहरू मेरो निम्ति पिर धन्दा नलिनुहोस्, मलाई जाने आज्ञा मात्रै दिनुहोस् भनी बिन्ती गर्दा बाबु चाहिँ ज्यादै खुसी भई बिदा दिएछ। छोरो चाहिँ एक उपाय सोचेर राजधानीतिर लाग्यो। राजदरबारतिर गई कन्या माग्ने अठोट गरी राजा खाना खाइरहेको बखतमा ऊ दरबार पसी बाहिर ढोकामा लम्पसार परी बसिरह्यो। ऊ राजालाई ढोकाबाट बाहिरै आउन नदिई बसिदियो। राजाले सोधे, तिमीलाई के चाहियो, किन यसरी अपहत्य गरेको? अनि त उसले मौका छोपिहालेर भन्यो, पहिला बाचा गर्नुहोस्, दिने भए मात्र माग्छु, नत्र म यही तपाईँको अगाडि आत्महत्या गर्नेछु। म जस्तो अभागीको आत्मालाई शान्ति त मिल्नेछ। राजाको मनमा लाग्यो कि यसलाई अरू केही पिर पर्यो कि, धन सम्पत्ति नपुगेर या खाना नपुगेर हो कि भन्ने विचार गरेर मनमा केही शङ्का नलिई राजाले जे मागे पनि दिने बाचा गरेछन्। तर त्यो केटाले त राजकुमारी विवाह गर्ने इच्छा प्रकट गर्यो। यो सुनि राजालाई झनक्क रिस उठ्यो। रिसले चुर भई राजालाई मृत्युदण्ड दिउँ कि जस्तो लाग्यो। तर बाचा गरिसकेको हुनाले राजा अप्ठ्यारो स्थितिमा परे। नदिउँ भने बाचा हालिसकियो, दिउँ भने बाचा हारिसकियो। दिउँ भने यस्तो फर्सी जस्तोलाई आफ्नो अप्सरा जस्ती छोरी कसरी दिने? राजाले त सोच्नै सकेनन्। तब मन्त्रीलाई बोलाएर सल्लाह गरे। मन्त्रीले यही राय दियो, छोरीको कर्मले जे हुनुपर्छ भइहाल्छ। हजुरका जुन चाहिँ छोरी मान्नुहुन्छ उहाँलाई नै दिइबक्स्योस्, आफ्नो कर्मको भोग गरी खालान्, हामीले पिर लिएर पुग्ने पनि होइन। मन्त्रीको यस्तो राय सुनेर राजालाई ठिक लागेछ। राजाले आफ्ना छोरीहरू एक एकजना सोधे। सबभन्दा पहिले जेठीलाई बाचा गरी तिमीहरूमध्ये एकजना उसले माग्यो, नदिउ भने बाचा हारिसके, आफ्नो कर्मको फल हो, तिमी उसँग विवाह गरी जान चाहन्छौ भनी सोधे। हामी जस्ता राजकुमारी भई बसेका त्यस्तासँग कसरी जाउँ? तपाईँलाई पनि लाज लाग्दैन? त्योसँग विवाह गरी जानुभन्दा त नदीमा हामफाली मर्छु, जेठी छोरीले भनिन्। त्यसपछि माइलीलाई बोलाई सोधे। उनले पनि उसँग विवाह गर्नुभन्दा त झुन्डेरै मर्छु भनी जवाफ दिइन्। त्यसपछि साइलीलाई सोधे।
उनले त्यस्तोसँग विवाह गर्नुभन्दा त साधुनी भई जङ्गलमा जानु नै बेस होला भनी जवाफ दिइन्। राजा साह्रै निराश भई अब मेरो बाचा खेर जाने भयो भनी कान्छी छोरीलाई बोलाएर सोधे। तर कान्छी राजकुमारीले भनिन्, बुबा तपाईँले जसलाई दिनुहुन्छ उसँग नै विवाह गर्छु। मेरो कर्ममा जे छ मेटेर मेटिन्न, त्यस्तो ज्वाइँ पाइयो भनी तपाईँले मेरो विषयमा केही चिन्ता लिनु पर्दैन। कान्छी छोरीको यस्तो तिखो बुद्धि देखेर आफै छक्क परेर छोरीदेखि ज्यादै प्रसन्न भई विवाहको लागि सबै सरसामान तयार गर्न मन्त्रीलाई अराए। तुरुन्तै सबै सरसामानहरू तयारी भयो र बडो धुमधामका साथ विवाह भयो। 3-4 दिन त्यहीँ बसिसकेपछि आफ्नो घर जान दुलहा दुलही दुवैजनाले आफ्ना राजा रानीसँग बिदा माग्न गए। राजा रानीले छोरी ज्वाइँ दुवैलाई आशीर्वाद दिई जन्ती तथा लावा लस्कर र राजकुमारीको सेवाको लागि केही केटीहरू समेत दिई बिदा गरे। ज्वाइँले पनि ससुरा राजाप्रति कृतज्ञता ज्ञापन गरी आफूले पाएको जन्ती तथा लावा लस्कर लिई आफ्नो घरतिर खुसी साथ गयो। जाँदा बाटोमा निकै गर्मी थियो। सबै जन्तीहरू एकछिन आराम गर्न भनी बसे। त्यहाँ एउटा ठूलो आँपको रुखमा धेरै आँप पाकिरहेका थिए। त्यो देखि त्यस फर्सी जत्रो केटाले जन्तीहरूलाई भन्यो, अहिले साह्रै गर्मी भइरहेछ, म माथि चढी आँप झारिदिन्छु, तिमीहरूले अगाउने गरी आँप खाऊ। यसो भन्दा सबै गलल्ल हाँसे, किनभने त्यस्ता फर्सी जत्रोले कसरी रुखमा चढेर आँप झार्ला भन्ने उनीहरूले सोचेका थिए। फेरि राजकुमारीले पनि सम्झाइन्, तपाईँ रुख नचढ्नुहोस्, अरू नै चढेर आँप झार्ला। फेरि तपाईँ यस्तो हुनुहुन्छ, केही भई लड्नुभयो भने म कसरी तपाईँको बाबु कहाँ जाउँला, म गएर के भन्ने, मैले कसरी जीवन बिताउने। तर ऊ मान्दै नमानी सजिलैसँग आँपको रुखमा चढेर आँप झार्न थाल्यो। आँप पनि साह्रै मिठा खालका हुनाले जन्तीहरूले धेरै नै अगाउने गरी आँप खाए। साँझ पर्न लागेको हुनाले दुलहालाई सबैले तल ओर्लन आग्रह गरे। माथिबाट दुलहाले म ओर्लुला ओर्लुला भन्दो रहेछ। फेरि पनि राजकुमारीले ओर्लन आग्रह गरिन्। तब दुलहाले राजकुमारीलाई भुइँमा पानी छर्कने आदेश दियो। राजकुमारीले पनि तुरुन्तै भने जस्तो गरी भुइँमा पानी छर्किदिइन्। सबै जन्तीहरू पनि के गर्न लागे भनी रुखमाथि कौतूहलपूर्ण नजरले हेरिरहे। एक्कासी दुलहा रुखबाट हाम फाल्यो। यो देखि सबै डराए। पानी छर्केको भुइँमा बजारिन पुग्दा उसको शरीर फर्सी फुटे जस्तो गरी फुट्यो। राजकुमारी त यो के अपूर्व घट्यो भनी फेरि आफ्नो दुलहालाई नदेख्दा विह्वल भई शोक गरी रुन थालिन्। तर एकैछिनमा त्यस फुटेको फर्सीबाट एक अति सुन्दर युवक निस्कियो। यो देखि पहिले त राजकुमारीले विश्वास नै गर्न सकिनन् कि उही पुरानो दुलहा हो भनी। तर पछि हो भन्ने विश्वास भएपछि अति हर्षित भई आँखाबाट आँसु बर्स्यो। त्यसपछि दुलहा दुलही दुवै पहिले घरमा खबर दिई लस्कर लिई घरतिर लागे। यसरी छोराले विवाह गरी ल्याएको सुनि घरका आमा बाबु दुवै एकदम खुसी हुँदै दुलही भित्रन सबै सरसामान तयार पारी दैलोमा खडा भइरहे। केही छिनमै लावा लस्करका साथ छोरा दुलही लिएर आइपुग्यो। उनीहरूले यसरी छोराको रूप बदलेको देखेर भ्रम पर्न गयो कि भन्ने मनमा लागेर सोधे, तर यसको कारण सबै छोराबाट थाहा पाए। यसरी सबै गुणले पूर्ण भएकी राजकुमारी जस्तो दुलही र आफ्नो छोराको पराक्रमबाट आमा बुबा ज्यादै सुखले दिन बिताउन थाले। 4 दिनपछि दुलही फर्काउन उता राजातर्फबाट खबर आइपुगेको हुनाले यताबाट छोरी ज्वाइँ खुब सजधजका साथ राजदरबार गए। पहिलेको त्यस्तो ज्वाइँ त पछि त्यस्तो राम्रो भई आएको देखि राजा रानी आश्चर्यचकित भए र हतपत यसको कारण सोध्न थाले। छोरीले पनि घटेको सम्पूर्ण घटना एक एक गरी बताइन्। तब राजा रानीले बहुत खुसी मानी छोरी ज्वाइँलाई आशीर्वाद दिए। केही छिनमै राजपरिवारका अन्य सदस्यहरू साथै तीनवटी राजकुमारी पनि आए। सबैले कान्छी राजकुमारीको दुलहा देखेर गजब माने। ती तीनवटी राजकुमारीहरू पनि पछि पछुताउ मानेर बसे। साथीहरू, हजुरहरूलाई यो लोककथा कस्तो लाग्यो? यो कथाको सङ्कलक हुनुहुन्छ करुणाकर वैद्य। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै खालको नयाँ कथा लिएर आउनेछु। धन्यवाद।